हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईहरुलाई सुन चाँदी बजारको अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई विशेष गरी बेहुलाहरूले बिहेमा लगाउनुहुन्छ यो मोतीमाला, यसको भिडियो लिएर आएको छु। यसको केही डिजाइनहरू तपाईहरुलाई देखाउन गइरहेको छु र यिनीहरूको वेट कति पर्छ भनेर र यिनीहरूलाई प्राइस तपाईहरुले कसरी थाहा पाउन सक्नुहुन्छ भनेर र तपाईहरुले यसलाई किन्न चाहनुभएको खण्डमा कसरी किन्न सक्नुहुन्छ भनेर पनि यस सम्पूर्ण कुराहरूको जानकारी सहितको भिडियो लिएर आएको छु। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोको अलिकति मात्र पार्ट हेरेर, अलिकति 1-2 मिनट हेरेर मात्र भिडियोमा कमेन्ट चाहिँ नगर्नुहोला। सम्पूर्ण कुराहरूको जानकारी चाहिँ मैले तपाईहरुलाई यो भिडियोमै दिएको हुन्छु। त्यसै कारणले गर्दाखेरि भिडियोलाई चाहिँ तपाईहरुले नकटाइकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ, भिडियो हेरिसकेपछि भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब भने अवश्य पनि गरिदिनु होला र नोटिफिकेसन बेललाई पनि अलमा लगाएर सेट गरिदिनु होला, किनभने सुनचाँदीसँग सम्बन्धित यस्तै किसिमका नयाँ नयाँ गरगहनाहरूको भिडियो वेट र प्राइस सहितको भिडियो चाहिँ हामी हाम्रो च्यानलमा ल्याइरहेका हुन्छौँ। त्यसै कारणले गर्दा च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि आगामी समयमा हालेको भिडियोहरू चाहिँ तपाईँहरूबाट मिस नहोस् भनेर। र मैले अहिले तपाईँहरूलाई देखाइरहेको मोतीमाला चाहिँ दुईवटा पिस सुनको रहेको छ र एकापट्टि फुलको डिजाइन रहेको छ र अर्कोपट्टि चारपाटे डिजाइनभित्र फुल रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसको बिचमा चाहिँ मोतीको पत्थर पनि राखिएको छ, देख्न सक्नुहुन्छ। र यसको माथिल्लोपट्टि साइडमा चाहिँ तीनवटा मोतीको माला रहेको छ भने तल्लोपट्टि साइडमा चाहिँ तपाईँहरूले अघि नै पनि देखिसक्नुभयो होला पाँचवटा मोतीको मालाहरू रहेको छ। र यो टाढाबाट हेर्दामा एकदमै राम्रो देखिन्छ। यसको लम्बाइ चाहिँ तपाईँहरूले आफ्नो साइज अनुसार घटाउन बढाउन सक्नुहुन्छ। र यसको वेटको कुरा गर्नुपर्दाखेरि यो चाहिँ 5 लाल 5 पोइन्ट अर्थात् एक आनीभन्दा पनि कम्ती रहेको छ र देख्न सक्नुहुन्छ। त्यतिमा एकदमै राम्रो डिजाइनको बनेको छ। र यसको पछाडिपट्टि चाहिँ यसलाई खोल्न लाउन सजिलो बनाउनको लागि चाहिँ यस्तो किसिमको लकको सिस्टम राखिएको हुन्छ। यसबाट चाहिँ तपाईँहरूले यसलाई सजिलैसँग खोल्न सक्नुहुन्छ र लाउन सक्नुहुन्छ। र यो पछाडिपट्टिको यो लकको पनि फिनिसिङ एकदमै राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई यसरी थिचेर तपाईँहरूले खोल्न सक्नुहुन्छ र यत्तिकैमा यसलाई लगाउन पनि सक्नुहुन्छ। एकदमै सजिलो छ, सिम्पल छ। र यसको अरू डिजाइनहरू भन्दा पनि यो यसको लक गर्ने सिस्टम चाहिँ एकदमै राम्रो पनि रहेको छ र यसलाई म्याच गर्ने किसिमको पनि रहेको छ, देख्न सक्नुहुन्छ। एकदम राम्रो देखिन्छ। र यसको प्राइसहरू तपाईँहरूले कति पर्छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ मैले फोन नम्बर पनि भिडियोमा राखिदिनेछु, त्यसमा कल गरेर बुझ्न सक्नुहुन्छ। र यो तपाईँहरूले खरिद गर्न चाहनुभएको खण्डमा चाहिँ सियोन ज्वेलर्स गैरी बजार सिन्धुलीमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँको फोन नम्बर चाहिँ 047 521 154 रहेको छ। र मोबाइल नम्बर पनि म भिडियोको अन्तिममा राखिदिनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यहाँ पनि तपाईँहरूले डाइरेक्ट कल गरेर बुझ्न सक्नुहुन्छ। र ल्यान्डलाइनमा फोन गर्नुभयो भने चाहिँ तपाईँहरूले बिहान 9 बजेदेखि मात्र गर्नुहोला, 9 बजेदेखि 6 बजेसम्ममा। र साथीहरू, अहिले चाहिँ त्यहाँनिर तपाईँहरूले यो भिडियो हेरेर यो गहना किन्न जानुहुन्छ भने यो मोतीमालाको तपाईँहरूलाई विशेष छुटको पनि व्यवस्था रहेको छ। र चाँडो गर्नुहोला र आफ्नो सामानहरू अलिकति लिन आउनलाई टाढा हुनुहुन्छ भनेदेखि चाहिँ पहिले नै फोन गरेर अर्डर पनि गर्नुहोला। र नजिकको तपाईँहरू कोही हुनुहुन्छ भने चाहिँ डाइरेक्ट तपाईँहरूले त्यहाँ गएर खरिद गर्न पनि सक्नुहुन्छ। र त्यसै गरी अहिले मैले तपाईँहरूलाई अर्को एउटा डिजाइन देखाइरहेको छु मोतीमालाको र यसको वेट चाहिँ 6 लाल 1 पोइन्ट रहेको छ। यो नर्मल तपाईँहरूले एकदमै राम्रो डिजाइन रहेको छ, गोलो डिजाइनमा र बिचमा एउटा मोतीको पत्थर पनि रहेको छ र अघिको भन्दा अलिकति डिजाइनमा केही फरक पनि रहेको थियो। र यसै गरी मैले तपाईँहरूलाई अर्को एउटा डिजाइन देखाइरहेको छु। र यसमा डिजाइनको कुरा गर्नुपर्दा यसमा पनि दुईवटा पिस रहेको छ, दुईपट्टि साइडमा र फुलको डिजाइनमा रहेको छ। र यसको माला पनि तलतिरपट्टि साइडमा पाँचवटै रहेको छ भने माथिपट्टि तिनवटा रहेको छ। र देख्न सक्नुहुन्छ दुईपट्टि नै यसमा चाहिँ सेम डिजाइनको रहेको छ, मात्र ठुलो र सानो मात्रै रहेको छ। मैले अहिले तपाईँहरूलाई देखाइरहेको चाहिँ यो चाहिँ सानो रहेको छ र अर्को त्योभन्दा अलिकति ठुलो डिजाइनमा रहेको छ, देख्न सक्नुहुन्छ। र दुइटैको बिचमा चाहिँ तपाईँहरूले मोती देख्न सक्नुहुन्छ, सेम डिजाइनमा मोती राखेको छ, एकदमै राम्रो देखिएको छ यसलाई पनि। यो गहना चाहिँ तपाईँहरूले लेडिजहरूले पनि लाउन सक्नुहुन्छ र जेन्ट्सले पनि लाउन सक्नुहुन्छ। यसलाई चाहिँ त्यस्तो लेडिज र जेन्ट्सलाई भनेर छुट्याएको छैन, चाहिँ बेहुलाहरूले पनि बिहेमा विशेष गरी लगाउनुहुन्छ। र यसको वेट पनि 6 लाल 1 पोइन्ट रहेको छ। र यसको प्राइस जान्नको लागि मैले तपाईँहरूलाई भनिहालेँ, फोन गर्नुहोला 047 521 154मा या।
9801165052मा कल गरेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। र त्यसै गरी मैले अहिले अर्को डिजाइन तपाईहरुलाई देखाइरहेको छु र यसमा पनि देख्न सक्नुहुन्छ 5वटा मोतीको माला झुन्ड्याएको छ। यो चाहिँ तपाईहरुले अहिले मैले यहाँ यो जुन सुन राख्ने घाँटीमा झुन्ड्याएर राख्दाखेरि चाहिँ अलिकति मोतीलाई चाहिँ अलि बिग्रेको जस्तो देख्न सक्नुहुन्छ, तर पछि तपाईहरुले यो रियलमा चाहिँ लगाएर हेरिसकेपछि सपक्क मिलेर बस्छ। र यो डिजाइन पनि अघि नैको भन्दा केही फरक छ, देख्न सक्नुहुन्छ। बिचमा मोती चाहिँ सबैमा रहेको छ, तर साइडमा भने अलिकति केही फरक रहेको छ डिजाइनहरू, बुट्टाहरू चाहिँ भने यसको। र गोलो र चारपाटे एकापट्टि साइडमा सानो चारपाटे डिजाइनमा रहेको छ र यसको वेट चाहिँ 6 लाल रहेको थियो, देख्न सक्नुहुन्छ। र यसको जुन तपाईहरुको लगाउने सिस्टम चाहिँ प्रायः जसो सबैको एउटै छ र यसको फिनिसिङको कुरा पनि मैले तपाईहरुलाई अघि नै गरिसकेँ, एकदमै राम्रो रहेको छ। र साथीहरू, तपाईहरुले अहिले चाहिँ मैले पहिले पहिलेको भिडियोहरूमा चाहिँ प्राइसहरू प्रायः सबै सामानहरूको हाल्ने गर्थेँ। अहिले चाहिँ मैले अलिकति हाल्न छोडिदिएको छु, किनभनेदेखि सुनको भाउ दिनैपछि घटबड भइरहेको हुन्छ र प्राइस हाल्दाखेरि चाहिँ अब भिडियो तपाईँहरूसम्म चाहिँ पुग्न 1 वर्ष 2 वर्ष पनि लाग्न सक्छ, 5-6 महिना पनि लाग्न सक्छ र त्यो प्राइस सेम भइराख्दैन। त्यसै कारणले गर्दाखेरि धेरै समस्याहरू आउने गर्दछ र कम्प्लेनहरू पनि आयो। त्यसै कारणले गर्दाखेरि प्राइस चाहिँ मैले हाल्न छोडिदिएको छु। र प्राइस जान्न चाहनुहुनेले चाहिँ तपाईँहरूले मैले भिडियोमा फोन नम्बरहरू पनि भनिदिइराखेको छु, सम्पर्क गर्ने एड्रेस पनि राखिदिइरहेको छु र तपाईँहरूले त्यहाँनिर चाहिँ जहिले पनि कल गरेर बुझ्न सक्नुहुन्छ। 1 वर्षपछि पनि, 2 वर्षपछि पनि, या भिडियो हेरेको 1 महिनापछि या एक दिनमै पनि तपाईँहरूले कल गरेर बुझ्न सक्नुहुन्छ। तपाईँहरूले केही अप्ठ्यारो नमानिकन कल गर्न सक्नुहुन्छ ढुक्कले। हामी तपाईँहरूलाई सोधेको कुराहरूको प्रश्नको जवाफ अवश्य पनि दिनेछौँ र तपाईँहरूलाई यसको बारेमा अझै धेरै जान्न चाहनुभएको खण्डमा पनि सबै कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र साथीहरू, मैले तपाईँहरूलाई यो देखाइरहेको वेट चाहिँ मोतीमालाको वेट चाहिँ 4 लाल 9 पोइन्ट रहेको थियो र देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको साइज अनुसार मैले अघि नै पनि भने यो मोतीको माला चाहिँ लामो छोटो बनाउन मिल्छ। अघि नै मैले तपाईँहरूलाई चाहिँ अलिक छोटो छोटो देखाएको थिएँ भने यो चाहिँ केही लामो रहेको छ, देख्न सक्नुहुन्छ। र यसको डिजाइनको कुरा गर्नुपर्दाखेरि यो फुलको डिजाइन रहेको थियो र अर्कोपट्टि चारपाटे डिजाइन र अर्को एउटा त्यसै गरी डिजाइन मैले तपाईँहरूलाई देखाइरहेको छु। यसमा पनि 5वटा मोतीको माला रहेको छ तल्लोपट्टि र माथितिरपट्टि गोलो डिजाइनमा सुट रहेको छ भने अर्कोपट्टि साइडमा चाहिँ चारपाटे रहेको छ, देख्न सक्नुहुन्छ। सबै डिजाइनहरूमा केही केही फरक रहेका छन्। तपाईँहरूलाई चाहिँ जुन मन लाग्छ त्यही डिजाइन चाहिँ तपाईँहरूले राख्नुहोला र हामीलाई कमेन्टमा गरेर पनि तपाईँहरूले भन्नुहोला तपाईँहरूलाई कुन चाहिँ डिजाइन मन परेको छ भनेर। र अहिले मैले तपाईँहरूलाई देखाइरहेको डिजाइनको वेट चाहिँ 6 लाल 1 पोइन्ट रहेको थियो र मैले तपाईँहरूलाई यहाँ देखाइरहेको सबै वेटहरू, सबै जुन यो मोतीमालाहरूको डिजाइन छ यिनीहरू चाहिँ जम्मै 6 लाल अर्थात् 1 आनामा चाहिँ बनेर तयार हुन्छ। र त्यसै क्रममा मैले अर्को एउटा डिजाइन तपाईँहरूलाई देखाइरहेको छु, देख्न सक्नुहुन्छ। यसको डिजाइन चाहिँ यो चारपाटे डिजाइन अरू योभन्दा अगाडि देखाएको भन्दाखेरि अलिकति फरक किसिमको रहेको छ। र यसमा पनि 7वटा चाहिँ मोतीको माला तल्लोपट्टि साइडमा र माथितिरपट्टि 3वटा देख्न सक्नुहुन्छ। र यो बिचमा मोतीको एउटा पत्थर रहेको छ। र यसको वेटको कुरा गर्नुपर्दा यो चाहिँ 5 लाल 8 पोइन्ट रहेको छ। यो एक आनीभन्दा हल्का कम्ती रहेको छ र यसको डिजाइन पनि अरूभन्दा तपाईँहरूले केही फरक नै देख्न सक्नुहुन्छ। नर्मली चाहिँ दुईवटा पिस हुन्छ दुईपट्टि साइडमा र कुनैमा सेम छ, कुनैमा अलिकति फरक छ, सानो ठुलो छ, एउटै हुन्छ, तर त्यसमा भएको डिजाइनहरू चाहिँ केही अलिकति फरक हुन्छ। र भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक र च्यानललाई सब्सक्राइब अवश्य नै गरिदिनु होला। धन्यवाद।